सधैँ विदेशी हेरेर नि भएन, के नेपालमै गर्नु पर्यो भन्ने हिसाबले फर्केर फेरि यता नेपालमा आइयो। के गर्ने के गर्ने भन्दा भन्दै मलाई पहिलादेखि नै मनपर्ने पेसा नै कृषि पहिल्यैदेखि नै थियो। सुरुमा सुरुवात गर्दा झन्डा झन्डै मलाई 12.5 लाख 13 लाखको हाराहारीमा भएको थियो र त्यतिबाट मैले 6000 बल त्यो डल्लाहरू बलहरू त्यो चाहिँ बनाएको थिएँ। यो काम गर्नुभन्दा अगाडि वैदेशिक रोजगारमा दक्षिण कोरिया काम गरेर फर्केको हो। म 9 वर्ष बसेँ दाइ। उपलब्धि त अब
नमस्कार, म अमृत विक। म आज 9 वर्ष कोरियामा बसेर नेपालमा च्याउ उत्पादन गरी रमाएका युवासँग कुरा गरिरहेको छु। आदरणीय दर्शकवृन्द, यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। अब लागौँ डडेलधुराका युवा दिपक रोकायाको अनुभवतिर। दिपकजी, यहाँलाई यो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हामी कृषिका कुरा गर्छौँ र विभिन्न क्षेत्रका समस्या र समाधान कुराकानी गर्छौँ र आज हामी तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको सबभन्दा पहिला परिचय दिनु पर्यो दिपकजी।
मेरो नाम दिपक रोकाया, मेरो घर डडेलधुरा हो र हाल म यो महालक्ष्मी नगरपालिकाको लुबु मा च्याउ खेती गरेर जीविकोपार्जन छु।
यहाँ आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के छ यहाँको अलिकति भन्नुहोस् न, पहिला यो कृषि क्षेत्रमा लाग्नुभन्दा पहिला यहाँले के गर्नुहुन्थ्यो?
म योभन्दा अगाडि, यो काम गर्नुभन्दा अगाडि वैदेशिक रोजगारमा दक्षिण कोरिया काम गरेर फर्केको हो।
कोरिया पुगेर आउनुभयो, कति समय बस्नुभयो र के कस्ता उपलब्धिहरू भयो विदेशमा बसेर?
म 9 वर्ष बसेँ दाइ। उपलब्धि त अब राम्रै भएको हो व्यक्तिगत उसको लागि त। अब कस्तो भने अब सधैँ विदेशी हेरेर नि भएन, के नेपालमै गर्नु पर्यो भन्ने हिसाबले फर्केर फेरि यता नेपालमा। त्यति बेला अब तपाईँको 71-72तिरको कुरो हो र त्यति बेला भर्खर भर्खरै च्याउ बजारमा मार्केट लिइरहेको अवस्था थियो र यो अलिकति राम्रै होला यो पेसा भनेर म यसै पेसालाई अँगालेर अहिलेसम्म गर्दै आइरहेको छु।
कोरियामा बस्नुभयो, त्यसै फलदायी नै भयो यहाँको लागि कोरियामा। अब कोरियामा एकदमै कडा मेहनत गर्नुपर्छ भन्ने छ, अलिकति विदेश नगएकाहरूलाई अनुभव पनि हुन्छ। के कस्ता कामहरू गर्नु पर्थ्यो त्यहाँ, कति समय गर्नु पर्थ्यो, अलिकति बताइदिनुहोस् न कोरियाको अनुभव।
कोरियामा भन्नुपर्दा एकदमै मेहनतै गर्नुपर्छ। पहिला त अब कोरिया मात्रै होइन, विदेश जुनसुकै मुलुकमा नि एकदमै गाह्रै हो काम। अनि मेहनत पनि अब 8 घन्टा काम गर्न नगरिकन काहीँ केही हुँदै हुँदैन। 8 घन्टा हामीले बाध्य भएर गर्नै पनि हुन्छ। र अब त्यस्तै सबभन्दा वास्तवमै धेरैवटा मुलुकहरूमध्ये कोरिया र जापान चाहिँ काममा एकदमै कठिनाइ हुने ठाउँ हो। र काम विशेष गरेर भन्नुपर्दा कोरियामा एकदमै मिहिनेत गर्नुपर्छ। आफ्नो जिउ ज्यानकै सुरक्षा नभइकनै गर्नुपर्ने स्थिति हुन्छ कुनै कुनै काम चाहिँ। कुनै कुनै कम्पनीहरू त्यस्तो उसमा बिहान गयो भने साँझ फर्किन्छ कि फर्किँदैन भन्ने कन्डिसन पनि छ। त्यस्तो त्यस्तो कम्पनीहरू पनि छ। साथीहरू एकदमै विवश पनि छन् त्यस्तो उसमा काम गर्न बाध्य भएर गरिरहेछन्। अनि अब काम अनुसारको अरूभन्दा अब पैसा चाहिँ राम्रै हुन्छ, कमाइ राम्रो हुन्छ। त्यो आधारले अलिकति एउटा मन चाहिँ त्यो चाहिँ ढुक्क हो। त्यहाँ चाहिँ अब काम गर्दा गर्दै अनि त्यसपछि आफूले लिएको लक्ष्यमा पुगिन्छ त्यहाँ चाहिँ। त्यो मिहिनेत यता हामीले जुन खेर फालिरहेको छु यो चाहिँ अलिकति नेपालमा गर्न सक्यो भने सबभन्दा अब त्योभन्दा नि मेहनत त गर्छन्, नगर्ने होइनन् यहाँको साथीहरूले होइन, युवाहरूले गर्छन्, तर त्यो मेहनत अनुसारको फलदायी चाहिँ नेपालमा लगभग लगभग देखिनँ। के त अब कमाइ त अब नेपाल र विकसित मुलुकमा त्यो तुलना गर्नै मिलेन। त्योभन्दा पनि त्यसको त्यो मिहिनेतको र सिपको आदि पनि नेपालमा गर्ने हो भने युवाहरू नेपालमै काम गर्न रुचाउँछन् र ढुक्क हुन्छन्।
त्यसो भए कोरियाको बसाइपछि तपाईँ नेपाल फर्किनु भयो, अब विदेश नजाने कुरा गर्दै अब तपाईँ यो कृषि क्षेत्रमा लाग्नुभयो, च्याउ उत्पादनमा लाग्नुभयो, यसले गाई पनि पालन गर्नुभएको रहेछ मैले हेरेँ।
हजुर, भर्खरै सुरुवात छ।
त्यसै तरकारी गोलभेडा पनि खेती गर्नुभएको रहेछ।
हजुर,
अब यो कसरी प्रेरणा भयो त तपाईँलाई कृषि क्षेत्रमा नै गर्नुपर्छ? अरू यहाँ थुप्रै अरू कामहरू पनि थिए, सबै काम मध्येमा तपाईँलाई कृषि कसरी मन पर्यो, कसरी रोज्नुभयो?
मैले मेरो अलिकति पहिलेदेखि नै सुरुदेखि नै अलिकति कृषितिरै झुकाव बढी थियो। नेपालमा बस्ने बेलामा पनि कोरिया जानुभन्दा अगाडि नै अब के यहाँ आएर नि अब के गर्ने के गर्ने जस्तो लाग्यो। अनि त्यसपछि मैले अघि नै भने मलाई अलिकति यो च्याउ चाहिँ भर्खर भर्खर बजारमा फस्टाए देखेर यो चाहिँ राम्रो होला भन्ने हिसाबले यतैतिर आकर्षित भएर यही पेसा चाहिँ अँगालेँ।
कति वर्ष भयो यहाँले यो च्याउ खेतीमा लागेको?
मैले 2071मा सुरु गरेको र अहिले झन्डै झन्डै 7 वर्ष हुन लाग्यो।
अहिले यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 मा हुनुहुन्छ, ललितपुर जिल्लाको। सायद यहाँ त्यति बेला च्याउ खेती कसैले गर्नुभएको थियो कि या के थियो?
थियो, साथीहरूले थियो यता गरिराख्नु भएको थियो।
गर्नुभएको थियो।
हजुर,
त्यसो भए अहिले च्याउ खेतीमा कस्तो छ त? जस्तो विदेशबाट तपाईँले त आर्थिक एउटा समस्या हल भयो भन्ने पनि कुरा गर्नुभयो। अब विदेशको र नेपालको तुलना गर्दाखेरि च्याउ खेतीमा लाग्नु भएको छ कृषि क्षेत्रमा, के छ त बाँच्न सक्ने आधारहरू? बच्चा बच्ची पढाउने लेखाउने होइन, साँझ बिहान औषधि उपचार गर्नुपर्नेदेखि खानपिन खर्च टार्ने अवस्था के कस्तो छ त?
अब यसको लागि त मेहनत त सर्वप्रथम गर्नै पर्छ। मेहनत गऱ्यो भने मेहनतको अनुसारको फल त निश्चित नै छ, त्यो पाउँछ नै। र अब गर्दा गर्दै पनि कहिलेकाहीँ अब दैविक प्रकोप अनि विभिन्न अब यो समस्याहरू आइराख्ने भएर आइरहेछ, नभए होइन। जस पहिलाको जस्तो त्यस्तो चाहिँ अब बजार व्यवस्थापनले गर्दा नि एउटा ठुलो समस्या भइरहेछ यसमा च्याउ खेतीमा। र च्याउ खेती प्लस अरू तरकारी खेतीहरू प्रत्येक किसानलाई प्रायः जसो सबभन्दा बढी भनेको बजार समस्या छ। बजार एकरूपता नहुनु अनि मूल्य नियन्त्रण नहुनु, यो नै सबभन्दा मुख्य समस्या हो। तपाईँको अब अहिलेकै कुरो गर्दा लगभग लगभग झन्डै झन्डै हामीलाई अब 23 रुपियाँ किलो पराल यहाँ झरिरहेको छ अहिले। हामीले भने चाहिँ 23 रुपियाँ किलो भने चाहिँ तपाईँको एउटा च्याउको डल्लोलाई मात्रै उ गर्दा लगभग झन्डै झन्डै तपाईँको 200 भन्दा बढी नागिरहेछ यसको लगानी चाहिँ। अब च्याउ चाहिँ त्यति उत्पादन भइरहेको छैन। एउटा अब यहाँको नेपालको अब प्राविधिकको कारणले हो कि अब केले हो, अब यो अब मौसम अनुसार र वातावरण अनुसारमा भर पर्ने चिज हो यो चाहिँ। वास्तवमै च्याउको त्यो बिचौलियाको समस्या छ सबभन्दा बढी च्याउ अनि जुनसुकै तरकारीहरूमा नि। अनि तपाईँको बिचौलिया मात्रै फस्टाएको हुन्छ, किसानलाई रेटै आएको हुँदैन, उसको नै समस्यामा परिरहेको हुन्छ। त्यसले गर्दा सबभन्दा मेन भनेको राज्यको कमजोरी छ। राज्यले अलिकति नि यसलाई अलिकति अगाडि बढाएर किसानहरूको पिरमार्का बुझेर अलिकति कहाँ कुन ठाउँमा कस्तो गरिदिने, कुन ठाउँमा अब सङ्कलन केन्द्र खोलेर हुन्छ कि तपाईँको प्राविधिक पठाएर हुन्छ कि अब कुन तरिकाले हुन्छ, यसलाई अलिकति नि राज्यले अलिकति प्रोत्साहन गरिदिने हो भने एकदमै राम्रो हुन्छ। यो चाहिँ नराम्रो छैन। र सबभन्दा
त्यसो भए जुन कुरा च्याउको समस्या यहाँहरूले देख्नुभयो, बजारको समस्या, जस्तै बजारको समस्या छ त्यस्तै अन्य च्याउ उत्पादनमा के के समस्याहरू छन्? जस्तो रोग किराहरूको समस्याहरू के कस्ता छन्? अब यहाँ त प्राविधिक कुरा पनि उठाइसक्नुभयो, प्राविधिक पनि समस्या रहेछ। अन्य के छ र के छ स्थानीय सरकार र नेपाल सरकार, सङ्घीय सरकार, यहाँ प्रदेश सरकार, यहाँ तिनवटा सरकार छ, यसमध्ये कसैले तपाईँलाई च्याउ खेतीमा सहयोग गरेको छ या छैन?
अहिलेसम्म अलिअलि गरेको भने बिउ बिजनहरू मात्रै र अलिअलि प्लास्टिकमा लगानी गर्नुभएको स्थानीय निकायले मात्रै छ, हाम्रै नगरपालिकाले मात्रै हो। अरू त्योभन्दा अगाडि च्याउमा चाहिँ काहीँ पनि कुनै ठाउँमा नि मैले यो एरियामा चाहिँ काहीँ पनि देखिएको त्यस्तो
महालक्ष्मी नगरपालिका कृषि शाखाले गर्यो यहाँलाई।
हजुर, कृषि शाखाले चाहिँ अलिअलि बिउ बिजनहरू अनि तपाईँको अलिअलि चाहिँ गरिरहेछ अहिलेसम्मै गरेर 2-3 वर्ष भयो। पहिला त थिएन त्यो पनि, अहिले चाहिँ 2-3 वर्ष यता चाहिँ गरेकै छ उसले चाहिँ अलिअलि आफ्नो सक्दो ऊ चाहिँ।
अब के आशा गर्नुभएको छ त नेपाल सरकारबाट र यो तिनटै सरकारबाट के आशा गर्नुहुन्छ र कृषकलाई के गरिदिए हुन्थ्यो भन्ने लागेको छ?
सबभन्दा राम्रो त कृषकहरूको लागि एउटामा अलिकति ब्याङ्किङ ऋण चाहिँ अलिक सहज गराइदियो भने एउटा सबभन्दा मेन चाहिँ यो अनुदान सन्दान भन्दा नि सबभन्दा राम्रो ब्याङ्किङ ऋण यो सहज रूपमा कृषकलाई पहुँच पर्ने हिसाबले सिधै डाइरेक्ट किसानलाई मार्ग के अरे धेरै धाउनु पर्ने हिसाबले गरिदियो भने एउटा त्यो चाहिँ राम्रो पक्ष चाहिँ एउटा त्यो देखिएको छ। अनि यो समय समयमा अब स्थानीय सरकार मार्फत होस् अथवा प्रदेश सरकार मार्फत होस् प्राविधिकको समस्या आइरहेको छ। हामीले प्राविधिक कहाँ छ भनेर नि अब जस्तो च्याउको कुरो गर्दा अब हामी सिधै नार्कामा जानुपर्छ, विशेषज्ञसँग विशेषज्ञ हाम्रो उसमा पहुँचभन्दा बाहिरको कुरो हो विशेषज्ञ ल्याउनु भनेको हाम्रो आफ्नो फर्मलाई। हामीले त्योभन्दा तलका त अहिलेसम्म प्राविधिकहरू नै उपलब्ध गर्न सकेका छैन, उ गर्न सकेका छैन। यस्तै यस्तै समस्याहरू बढी छ।
सबभन्दा र यो हल गर्न सबभन्दा मेन भनेको त्यही हो, राज्यले अलिकति हेरिदियो भने यसमा चाहिँ कृषकको अलिकति स्तर उन्नति हुन्छ कि भन्ने आशा छ मेरो चाहिँ। च्याउको लागि भन्नुपर्दा वास्तवमा एकदमै च्याउ किसानहरूलाई एकदमै समस्या भनेको हामी शीत भण्डारण गर्न नसक्नु हो। शीत भण्डारण गर्न सक्यो भने जस्तो च्याउ जस्तो कुरो आज आयो भने आजै टिप्नुपर्छ, त्यो चाहिँ भोलि टिप्ने के त फाल्नु पऱ्यो हामीले, कि त सडेर गरेर जान्छ, त्यो एउटा कुरो त्यो भयो। अनि त्यसपछि यसको बचाउको लागि एउटा शीत भण्डारण एकदमै यो काठमाडौँमा जहाँ भए नि हुन्छ, एउटा मात्रै राज्यले उ गरिदियो भने किसानलाई धेरै उ हुन्थ्यो। आजको माल जस्तो अब व्यापारीहरूले कटाउन नसकेका चिजहरू अब 2-3 दिनपछि अलिकति रेटमा नि सुधार हुने त्यो भयो भने। अनि त्यसपछि किसानहरूलाई बिउ बिजनमा पनि अलिकति कुन स्तरको बिउले गर्दा अलिकति उ गरिदिने भनेर अब माथि विशेषज्ञहरू त्यो मार्फत अलिकति नै उ भइदिने हो भने च्याउको खेती चाहिँ यो अलि अझै फस्टाउने चाहिँ वातावरण चाहिँ देखेको छु मैले।
भनेपछि दिपक, अब कोरियाको अनुभव, विदेशको अनुभव पनि छ, नेपालमा त्यो अनुभवलाई यहाँ साट्न खोज्दै हुनुहुन्छ र अब विदेश जाने युवाहरूको निम्ति के भन्न चाहनुहुन्छ त? यहाँ त थुप्रै ओहिरो लागिरहेको छ, नेपालमा केही गर्न सकिँदैन, तपाईँ विदेशबाट आएर नेपालमा केही गर्छु भनेर आउनुभएको छ र गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ। र थुप्रै किसानलाई पनि यो एक प्रकारले चाहिँ नमुना च्याउ खेतीको रूपमा तपाईँ यहाँ अगाडि आइरहनु भएको छ। हामी तपाईँलाई सलाम गर्छौँ। थुप्रै उदाहरणीय व्यक्तित्वको रूपमा तपाईँ काम गरिरहनु भएको छ र अरू युवाहरूलाई आकर्षण गर्न खोजिरहनु भएको छ। र केही युवाहरू यहाँ केही गर्न सकिन्न भन्ने छ र विदेश जाने युवाहरू र जान खोजेका युवाहरूलाई के सन्देश दिन सक्नुहुन्छ र कृषिबाट आत्मनिर्भर बन्न सक्ने सम्भावना कतिको देख्नुभएको छ, यसो बताइदिनुहोस् न हामीलाई है। तपाईँ
विदेशमा हो, विदेशमा अनि पैसा कमाउनु भनेर जाने हो। वास्तवमा यहाँ पैसा त यहाँ पनि सकिन्छ, नसकिने। यहाँ गर्ने समय म यहीँ नेपालमै गर्छु भनेपछि तर त्यहाँको जस्तो नभए नि जे होस् जीविकोपार्जन गर्न र आफूलाई उ गर्न मजाले सकिन्छ, नसकिने होइन। यो चाहिँ हो। अनि अरू अलिकति कस्तो भने अब सरकारले, अब राज्यले नै अलिकति त्यस्ता युवाहरूलाई अब आकर्षित गर्न अलिकति तपाईँको सहुलियत ऋणहरू यस्तो यस्तो गरिदियो भने मजाले सक्सेस हुन्छ, एकदमै राम्रो हुन्छ त्यो चाहिँ युवाहरूलाई उ गर्न। र युवाहरू जुन जति विदेशमा काम गर्नुपर्छ त्यति चाहिँ यहाँ नेपालमा गरिदियो भने मजाले एकदमै राम्रै हुन्छ। मेहनत चाहिँ मेहनत नगरिकन केही हुँदैन, मेहनत गऱ्यो भने राम्रै हुन्छ, राम्रै फल हुन्छ।
दिपकजी, अब हाम्रो युट्युब च्यानलमा हामीले चाहिँ तपाईँसँग कुराकानी गर्ने मौका पायौँ। यहाँलाई कुराकानीको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर, नमस्कार।